दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विभिन्न व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, योदेखि संसद बैठक प्रारम्भ भएको छ। संसद बैठकमा हिजो राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारले संयुक्त बैठकको लागि सम्बोधन गर्न आह्वान गरेको थियो र सोही बमोजिम राष्ट्रपति संघीय संसदका दुवै बैठकलाई सम्बोधन गर्नका लागि सिंहदरबार स्थित संसदमा पुगेका थिए। संसदमा पुग्दै गर्दा उनलाई सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, कानुन मन्त्री लगायतले स्वागत गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसद बैठकको हलभित्र थिए र उनी आफ्नो कुर्सीमा बसिरहेका थिए। उनले नीति तथा कार्यक्रम सभामुखको निर्देशन अनुसार राष्ट्रपति समक्ष पेश गरे र राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदबाट बाहिरिए। यो विषयलाई लिएर हिजोदेखि निकै चर्चा परिचर्चा भइरहेका छन्। साथै उनले संसदीय मर्यादा र राष्ट्रपति जस्तो गरिमामय पदको व्यक्ति सम्बोधन गर्न पुग्दै गरेको बेला जुन पहिरन लगाएका थिए त्यो पहिरनको विषय समेत चर्चामा आयो। खास गरी उनी आफैले निमन्त्रणा गरेको आफ्नो अतिथि, आफ्नो पाहुना गएको बेला सम्बोधन गरिरहेकै अवस्थामा संसद बैठक बङ्क गरेर बाहिर निस्किनुलाई धेरैले अनेक अर्थमा अर्थ्याएका छन्। बालेन्द्र शाहले संसदीय मूल्य मान्यतालाई ख्याल नगरेको चौतर्फी रूपमा टीका टिप्पणी भइरहेको छ। उनले 1 घण्टा 10 मिनटसम्म राष्ट्रपतिले वाचन गरेको नीति र कार्यक्रम सुन्न सक्दैनन् र त्यो धैर्यता राख्न सक्दैनन् भने देश र जनताका लागि उनले के समय देलान् र के धैर्यता राख्लान् भन्ने प्रश्न यति बेला संसदभित्र र संसद बाहिर समेत उठिरहेको छ। बालेनको बहिर्गमनपछि उनको सचिवालय र उनका राजनीतिक सल्लाहकार असीम शाहले स्वास्थ्यको कारण प्रधानमन्त्री संसदबाट बाहिर निस्किनु परेको भनेर उनले बचाउ गर्ने प्रयत्न गरेका थिए, तर त्यो बचाउ केही समय पनि टिकेन। अर्थात् उनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीको स्वास्थ्यको कारण देखाउँदै संसद बहिष्कार गरेको विषय उठाएका थिए। त्यो विषय केही बेरपछि नै त्यहाँबाट डिलिट भयो। अर्थात् स्वास्थ्यको कारण पनि नरहेको कुरा यति बेला उनकै सचिवालयका उनकै राजनीतिक सल्लाहकारले गरेको टिप्पणी, उनले लेखेको स्ट्याटसले पुष्टि गरेको छ। अर्थात् यति बेला प्रश्न ज्वलन्त रूपमा उठिरहेको छ, संसदीय मूल्य मान्यता र गरिमालाई बालेन्द्र शाहले बचाउन सक्दैनन् भने सुकुम्बासी र भूमिहीन माथि डोजर चलाउने तिनको त्यो नजरले ती नागरिकहरूलाई सहज देख्ला त भन्ने प्रश्न आज उठिरहेको छ। यो प्रश्न हामी उठाइरहेका छैनौँ, संसदमा प्रतिपक्षी दलहरूले उठाइरहेका छन् र भनिरहेका छन् प्रधानमन्त्री बालेन्द्र शाह बालेन यो मूल्य मान्यता र यो व्यवस्थालाई उनले रुचाएका पो छैनन् कि प्रश्न यहाँनिर उठिरहेको छ। र आज त संसदमा उनको स्वास्थ्य परीक्षण गर्न समेत माग गरिएको छ र स्वास्थ्य परीक्षण गरिएको रिपोर्ट संसदमा जानकारी गराउन समेत आग्रह गरिएको छ।
र भनिएको छ, जनताको छातीमा डोजर चलाउने बालेनले एउटा आफूले नै ल्याएको नीति तथा कार्यक्रममा ढुक्कका साथ बुझ्ने र सुन्ने प्रयत्न गर्न सक्दैन भने राज्य सञ्चालन संयन्त्र हाँक्ने आँट कसरी गर्छ भनेर उनीमाथि प्रश्न उठेका छन्। संसदमा प्रतिपक्षले उठाएका छन्, सडकमा बौद्धिक वर्ग र केही व्यक्तिहरूले समेत यो विषयलाई उठाएका छन्। आम नागरिकहरूले पनि यो विषयमा विशेष चासो राखेको अवस्था छ र यो विषयलाई आज संसदमा प्रतिपक्षको भूमिकामा रहेका काङ्ग्रेस, नेकपा लगायतका दलहरूले पनि जोडतोडका साथ उठाएका छन्। आज हामी मूलतः यही विषय चर्चा गर्नेछौँ। लगायत संसदभित्र देखिएका गतिविधि र नेताहरूले राखेका अभिव्यक्तिको पनि आज हामी चर्चा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार, म हरिबोल बुढाथोकी सुन्दरजलबाट सर।
आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
वास्तवमा यो बौलाको चाहिँ प्रतिपक्ष नै हो कि जस्तो लाग्छ, किनभने वास्तवमा सुकुम्बासीको प्रादुर्भाव कसरी भयो भने प्रचण्डले जनयुद्धको नाममा आफ्नो घरमा बस्न नदिएर सदरमुकाम झरे, कोही उच्च व्यक्तिले घर बनाए, गरिबीको रेखामुनि बसेको मान्छेले थोत्रा पार्टीले नै यो आश्रय दिएर सुकुम्बासी बस्ती भयो, हुकुमबासी पनि त्यहीँ जन्म भयो।
हजुर।
यसको जिम्मेवारी प्रचण्डले लिनुपर्छ। उहाँले 5000को हत्या गरेको त साबिती बयान दिएकै हो। त्यसकारण सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले बैठक छोडेर जानु कुनै अनौठो कुरा होइन। यो शेरबहादुर देउवा पनि बैठक छोडेर भागेको इतिहास छ, ओली पनि छ, प्रचण्ड पनि छ। त्यसकारण उहाँको काम भयो होला। त्यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीले नै बनाएर वाचन मात्र राष्ट्रपतिले गर्ने हो। त्यसकारण कुनै विशेष कामले जानुभयो होला। त्यसै नकारात्मक दृष्टिले खैरो खनेर एउटा वरिष्ठ पत्रकार विजय पाण्डेले समेत स्ट्याटस देख्दा मलाई दुःख लाग्यो। वास्तवमा भन्यो भने दलीय, मैले भनिहालेँ नि, पूर्व सांसद सपना एमालेको सांसदलाई भागबण्डाको रूपमा दिन हुँदैन थियो, राम्रो काम हो त्यो, हिजो पनि मुखरित भयो। ऐन बनायो, ऐन सरह हुन्छ अध्यादेश, त्यो ऐन अनुसार नै जुन काम भइराखेको छ त्यो कामलाई चाहिँ बखरबित दिएर अन्तरिम आदेश दिएको थियो। त्यो अन्तरिम आदेश किन दिनुपर्ने, ऐन मुताबिक नै छ नि। पहिला ऐन बनाइयो, त्यसपछि कार्यान्वयन गरियो। त्यस कारणले विरोधको लागि विरोध गर्ने समय होइन। एउटा पहिलो गएको पार्टी, माओवादीबाट पहिलो गएको पार्टीले पनि विदेशी रे, एआई रे, के के रे के के रे, भोट त हामीले नै दिएको होइन, समानुपातिक र मतपत्र। त्यसकारण यस्ता काल्पनिक कुराले सरकारलाई डगमगाउन हुँदैन भन्दै बिदा हुन्छु सर। नमस्ते।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो बालेनको केही काम पर्यो होला, अर्थात् प्रधानमन्त्री केही कारणवश संसदबाट बाहिरिनुपर्ने अवस्था आएको होला। यसलाई धेरै आलोचना गर्नुपर्ने आवश्यक छैन। विगतमा पनि शेरबहादुर देउवा लगायत केपी शर्मा ओली लगायतका प्रधानमन्त्री हुँदै गर्दा पनि उनीहरूले संसदमा नबसेर बाहिरिएका थुप्रै घटना छन् भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। हो, विगतका राजनीतिक दलहरूले गलत गरे, त्यही गलत गरे भनेर पटक पटक खबरदारी गरेकाहरू अहिले संसदमा 2/3 नजिक छन्। हामीलाई स्मरण हुनुपर्छ, हिजोका दिनमा 32 वर्ष, 36 वर्ष, 35 वर्ष भन्दै राज्य सत्ता सञ्चालन गरेकाले देशलाई कहाँ पुर्याए भनेर आलोचना गरेर सडकबाट खबरदारी गरेकाहरू आज सत्तामा पुग्दै गर्दा त्यही नियति दोहोरिन्छ भने त्यो पनि खराब नियत नै हो। हामीले नियतमाथि प्रश्न उठान गरेका हौँ र हामीले झकझकाउने र सतर्क बनाउने प्रयत्न गरेका हौँ। हो, अभिभावकलाई तपाईँको घरमा कसैलाई तपाईँले अतिथि बोलाउनुहुन्छ भने तपाईँ घरमुली नै त्यहाँबाट हिँडेपछि त्यसको अवस्था के होला, यो प्रश्न हामीले यहाँहरूलाई राख्न खोजेका हौँ। बालेन्द्र शाहले राष्ट्रपतिमाथि जुन व्यवहार देखाए त्यो व्यवहारको अहिले ढाकछोप होला, तर यो व्यवस्था र यो मूल्य मान्यतामाथि भोलि बिहान अर्को पात्र पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न पुग्छ र त्यो बेला पनि उसले त्यही गर्यो भने हाम्रो मूल्य मान्यता र संस्कार कहाँ जान्छ, प्रश्न आज त्यहाँ जोडिएको छ भनेर विभिन्न सामाजिक सञ्जालमा यति बेला तर्क वितर्कहरू भइरहेका छन्। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते, म रूपन्देहीबाट पारिश्वर नेउपाने।
पारिश्वरजी, हुन्छ, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
अनि म पहिलेदेखिबाट सही विषयमा तर्क गर्ने मान्छे हो, कसैको भेदभाव छैन।
हजुर।
तर चाहिँ यहाँ बालेन शाहको अन्धभक्तहरू छन्, यसभन्दा पहिला बोल्ने, जहाँबाट पनि बोल्ने अन्धभक्त भएको कारणले एउटा कुरा, एउटा मिडियाहरूले बालेन शाहको भजन मण्डली बनेको कारणले, अर्को बालेन शाहको स्वभावले गर्दाखेरि कसैलाई टेर्दैनन् उनले, डोजर चलाउँछन्, केही नीतिमा परिवर्तन ल्याउलान्, मान्छेलाई टेर्दैनन्, उनसित घमण्ड छ प्रशस्त मात्रामा।
हजुर, हजुर,
अनि कसैका कुरा सुन्दैनन्, सदनमा जान्नन्, नीति तथा कार्यक्रममा आफू बस्दैनन्। नबस्दा ओइ भर्खर बोल्ने एकजना साथीले भन्नुभयो ठिक हो भन्नुभयो। सबै ठिक भन्नुपर्छ कि बेठिकमा बेठिक भन्नुपर्छ? बालेन शाहले शपथ ग्रहण गर्दादेखि आजसम्म ऊ पोसाक फेरिएछन् भनेको एउटै लाछन् भनेको होइन, रङ त एउटै छ नि। कुनै दिन पोसाक फेरिएछन्? एउटै पोसाकमा चैत 13 देखि आज वैशाखको 29 गतेसम्म आइटम त्यो पोसाकका दर्जा ठेरे होला नि, तर कलर एउटै भनिएको छु मैले।
आज 45 दिन भयो सरकार गठन भएको।
45 दिनमा पोसाक फेरिया छैनन् उनले। यसको अर्थ कसैलाई मान्छे उनले गन्दैनन्। काम गर्दा गर्दै केही होला। र यो सबैको भजन मण्डली, यो बालेनका भजन मण्डली छन् नि नेपालमा अलिकति, तिनले पनि हौसला दिएका छन् र उनी सुध्रनेवाला छैनन्। काम केही अलिअलि नीतिमा परिवर्तन आउँछ, आछ, तर उनीको स्वभावमा परिवर्तन 5 वर्ष प्रधानमन्त्री गरे पनि आउँदैन।
हजुर,
अनि उनीहरूका भजन मण्डली अब आउँछन् उहाँ धनुषाबाट जय जयकार मनाउन। यस्ता भजन मण्डलीले पनि उनलाई चाहिँ हौसला मिलेको छ के।
हजुर,
धेरैले सचेत गराउनुपर्छ, पोसाकमा हेर्नुपर्छ, ठिक कुरामा तर्क गर्नुपर्छ। उनी बेठिक छन् नैतिकतामा हामीले भन्दैनौँ। पोसाक त्यो पोसाक लाएर 45 दिन एउटै पोसाकमा हिँड्छ कोही? पोसाक फेर्नु पर्दैन। राष्ट्रपतिले सम्बोधन गर्दा त्यहाँ 1 घन्टा 10 मिनट बस्न प्रधानमन्त्री सक्दैन भने देश चलाउँछ? कसरी चल्छ देश? आफै चलेको, आफै चल्नेवाला हो, चल्यो भने, नभए बालेनले यहाँ केही माखो मार्नेवाला छैनन्। नीति र कार्यक्रममा केही परिवर्तन ल्याउँछन्, आफै आउँछ, तर अरू केही यहाँ मान्छे गन्दैनन्। उनी चाहिँ एउटा तानाशाही हुन्। मैले 1 2 3 उनलाई सुरुबाट तानाशाही भनेकै छु। मेरो भनाइ यति हो।
हस्, धन्यवाद। दर्शकवृन्द, रूपन्देहीबाट पारिश्वर नेउपाने हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्री बालेन्द्र शाह तानाशाही हुन्। उनको भूमिका र उनको व्यवहार पटक्कै सुहाउँदो छैन होला। नीतिगत रूपमा वर्तमान सरकार र त्यसको नेतृत्व गरेका बालेन्द्र शाहले केही छनकहरू देखाएका छन्, त्यसमा टिप्पणी गरिहाल्नुपर्ने अवस्था छैन। तर अधिकांश उनका गतिविधिहरू छन् ती पटक्कै सुहाउँदो खालको छैनन्। संसदमा राष्ट्रपतिलाई सम्बोधनका लागि आह्वान गर्ने र आफै सुटुक्क भाग्ने यो परम्परा आगामी दिनमा नबसोस्, हाम्रो खबरदारी पनि यहीँनिर हो। बालेन संसदमा मात्रै नपुग्ने गरेका होइनन्, उनी राज्य व्यवस्था समितिले पटक पटक बोलाउँदा समेत उनले अटेरी गरेका छन्। राज्य व्यवस्था समितिको सभापति रास्वपाकै सांसद छन्। उनले पटक पटक अनुरोध गरेको भनेर सार्वजनिक सञ्चार माध्यममा अभिव्यक्ति पनि दिएका छन् र राज्य व्यवस्था समितिले बालेन्द्र शाहलाई बोलाइरहेको छ, अर्थात् उनले गृह मन्त्रालय पनि सम्हालिरहेका छन्। त्यसकारण पनि उनलाई प्रश्न गर्नका लागि समितिको बैठकमा पटक पटक आह्वान गरिएको छ, तर उनी त्यो बैठकमा समेत गएका छैनन्। जब उनी संसदमा त नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा 1 घन्टा 10 मिनट उभिन सक्दैनन्, बस्न टिक्न सक्दैनन् भने उनले राज्य व्यवस्था समिति लगायत अन्य जनताका प्रश्नको जवाफ कहिले दिन्छन् भन्ने प्रश्नहरू यति बेला सामाजिक सञ्जालमा एकतर्फी रूपमा उठिरहेका छन्। अर्कोतर्फमा यही विषयलाई बचाउ गर्नेहरूको जमात पनि ठुलै छ। भनिरहेका छन् विगतका प्रधानमन्त्रीहरू कुर्सी छान्न सकेनन्, पाका बुढा थिए, उनीहरूमा केही गरौँ भन्ने उद्देश्य पनि थिएन, जसकारण उनीहरू कुर्सीमा बसिरहन्थे। तर अहिलेका प्रधानमन्त्री बालेनमा उत्साह छ, देश बनाउने हुटुटी छ, जसका कारण उनी आफ्नो विशेष कामले बाहिरिएको हुन सक्ने भनेर अर्को तर्फबाट सरकार र बालेन्द्रलाई समर्थन गर्नेहरूले समेत टिप्पणी गरिरहेका छन् र भनिरहेका छन् संसदबाट प्रधानमन्त्री बाहिरिनुलाई ठूलो विषय बनाउनु आवश्यक छैन र प्रधानमन्त्रीको काम विषयले उनी बाहिरिएका होलान् भन्नेहरू अर्को समर्थकको जमात पनि एकातिर छ। भलै हामीले प्रश्न यहाँनिर फेरि उठाउन खोजिरहेका हौँ, बालेन्द्र शाहको राजनीतिक सल्लाहकार असीम शाहले स्वास्थ्यको कारण देखाउँदै प्रधानमन्त्री बालेन बाहिरिएको भन्ने सामाजिक सञ्जालमा स्ट्याटस लेखे, त्यसैलाई समाचार बनाइयो र केही बेरपछि उनले त्यो डिलिट गरे। यसको अर्थ चाहिँ के हो? खासमा बालेन्द्र शाह बिरामी नै थिए, अर्थात् उनको स्वास्थ्यमा समस्या नै थियो। यो विषय नेपाली काङ्ग्रेसले आज उठाएको छ। हामी यो विषयमा थप चर्चा गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म शिव सापकोटा ललितपुरबाट। मैले अस्ति पनि भनेको थिएँ, अब यी बालेन, राष्ट्रपति, प्रचण्ड यी सबै एउटै ड्याङका मुला हुन्।
हजुर।
किनभने राष्ट्रपतिले पनि विदेशीलाई नागरिकता दिए, बालेनले पनि जनताको चाहिँ गरिब निमुखालाई चाहिँ डोजर चलाए, प्रचण्डले चाहिँ नागरिकता विदेशीको नागरिकतालाई नागरिकताको पोको चाहिँ लहर चाहिँ कोसेली चाहिँ मोदीको खुट्टा ढोगेर बुझाए। अब प्रधान सेनापतिले पनि के काम गरे भनेदेखि सुन्नुहोस्, नेपाली भूमिमा विदेशी चाहिँ सेनाहरू परेड खेल्दाखेरि उनीले सुकुम्बासी बस्तीमा बुट बजारे, त्यसो भएर उनी पनि राम्रो पक्षका मान्छे भएनन्। यो व्यवस्था नै खारेज गरेर वीरेन्द्रकी नातिनीलाई ल्याएर राजगद्दीमा राख्नुपर्छ। मेरो भनाइ त्यति एउटै हो, अरू यो व्यवस्था नै फेल भइसक्यो।
हस्, धन्यवाद। हस् दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ललितपुरबाट शिव सापकोटा हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रपति पनि काम छैन, प्रधानमन्त्री पनि काम छैन, प्रचण्ड पनि काम छैन, प्रधान सेनापति पनि अहिले काम छैन। भूमि मिचिरहेको छ तर सुकुम्बासी बस्तीमा सेनाले बुट बजारिरहेको छ, यो पनि कुनै काम छैन। अब देश वीरेन्द्रकी नातिनीलाई ल्याएर सत्तारोहण गराउनुको विकल्प छैन भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, हामी प्रतिपक्षको प्रश्नको उठान गरिरहेका छौँ र आजको संसद बैठकमा बोल्दै प्रतिपक्षी दलहरूले विशेष गरी सरकारप्रति खबरदारी गरेका छन्। उनीहरूले दुईवटा विषय महत्त्वका साथ उठाएका छन्। एउटा, अध्यादेश मार्फत शासन सत्ता सञ्चालन गर्ने वर्तमान सरकार सुकुम्बासी र भूमिहीनमाथि डोजर चलाउँदै गर्दा आफ्ना आफन्ती र धनी मानिका सम्पत्तिमा पुगिसकेपछि रोकिएको विषय उठान गरेका छन् र राष्ट्रपतिमाथि गरिएको व्यवहारको पनि प्रश्न यति बेला प्रतिपक्षले उठाएका छन्, जसमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेमीले सरकारले संसदीय प्रणालीप्रतिको प्रतिबद्धता र निष्ठामाथि शङ्का उत्पन्न गराएको भनेर आज टिप्पणी गरेका छन् र उनले जीएनजी विद्रोहपछि भएको निर्वाचन मार्फत बनेको नयाँ सरकारले हालसम्मको संसदीय गरिमा र लोकतान्त्रिक मूल्यलाई चोट पुर्याउने दखल दिने काम गरिरहेको समेत उनले टिप्पणी गरेका छन् र सरकार संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण गर्ने कार्यलाई खोसेर 150 कानुन संशोधन र केही अध्यादेश ल्याएर राज्य सत्ता सञ्चालन गर्न खोजिरहेको आरोप लगाएका छन् र उनले भनेका छन्, अतिथि बोलाउने र अतिथिले बस्दै गर्दा सम्बोधन गर्दै गर्दा संसद बहिष्कार गरेर जाने प्रधानमन्त्री बालेनको स्वास्थ्यमा समस्या आएको भन्ने सुनियो, स्वास्थ्य लाभको कामना र उनको स्वास्थ्यमा के भएको हो स्वास्थ्य परीक्षण गरियोस् र परीक्षण गरिएको रिपोर्ट संसदमा जानकारी गराइयोस् भनेर प्रश्न उठाएका छन्। अबका क्रममा नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदामीको यो भनाइ सुनौँ।
अरूलाई भ्रष्टाचारको एकोहोरो आरोपबाट एल्गोरिदम खेदाई गर्ने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिनै नगर्ने कस्तो सुशासन हो यो? कस्तो सुशासन हो? तत्कालीन गृहमन्त्रीमाथिको आरोपहरूको निष्पक्ष छानबिन गर्न किन हिचकिचाएको सरकार, म सभामुखज्यू मार्फत सोध्न चाहन्छु। महोदय, सम्पत्ति छानबिन गर्ने आयोग बनाउनु भएकोमा सरकारलाई म धन्यवाद दिन चाहन्छु, तर 47देखि 59 सम्मको छानबिन गरेको लम्साल आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा अगाडि बढाउन केले छेकेको छ र? प्रतिवेदनहरू बनाउने तर पहिले जस्तै दराजमा थन्क्याउने हो भने अहिलेको डङ्का पिटाइको कुनै अर्थ रहने छैन। आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज, कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ। यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय। सामाजिक सञ्जालमा लाखौंले लेखे जस्तो अमर्यादित व्यवहार प्रधानमन्त्रीले देखाउनु भयो भनेर म सोझै भन्न चाहन्न, त्यो मेरो संस्कृति पनि होइन। यस्तो पनि हुनसक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्। सम्माननीय प्रधानमन्त्री अब रासपाको मात्रै रहनु भएन, उहाँ हाम्रो पनि सम्पत्ति हो। उहाँको स्वास्थ्यको चिन्ता हामीलाई पनि छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँको चाहिँ स्वास्थ्यको जानकारी संसदलाई स्वास्थ्य परीक्षण गरेर जानकारी गराइयोस्। म सभामुख महोदयलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हुन यो अधिवेशन असामान्य परम्परासहित सुरु भएको छ भन्ने हाम्रो ठम्याइ पनि छ। आह्वान भइसकेको अधिवेशन एकाएक स्थगन गरेर संसदको मुख्य अधिकार र दायित्व मानिने कानुन निर्माण कार्यलाई खोसेर सरकारले करिब 150 कानुन संशोधन र केही नयाँ कानुनहरू अध्यादेश मार्फत घोषणा गरेर संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको छ भन्ने पनि ठम्याइ छ हाम्रो। संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा यस कारणले शङ्का उत्पन्न भएको छ भन्ने पनि ठम्याइ हो।
दर्शकबिन उनी थिए नेपाली काङ्ग्रेस संसदीय दलका नेता विश्वराज आङदामे। उनले प्रश्न गरिरहेका थिए, साँच्चै प्रधानमन्त्रीको स्वास्थ्य स्थिति खराब हो भने स्वास्थ्य परीक्षण गरियोस्, नत्र भने संसद भङ्ग गरेर राष्ट्रपतिलाई बोलाएर नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा संसदबाट निस्किने प्रधानमन्त्री बालेन गिनिज अफ बुकमा रेकर्ड गराउनका लागि तयार रहेको हो र भनेर प्रश्न गरेका थिए। साथै उनले 47 तका सार्वजनिक पदमा बसेका उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नका लागि किन कन्जुस्याइँ गरेको, काम सुरु गरे भइगयो नि भनेर प्रश्न उठाएका छन्। साथसाथै सुकुम्बासीहरू, भूमिहीनहरूमाथि लगाइएको चलाइएको डोजर र उनीहरूको अवस्थाको बारेमा समेत चिन्ता व्यक्त गर्दै सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, जो पूर्व प्रधानमन्त्रीको हैसियतमा आज संसदको रोस्टममा उभिएर अभिव्यक्ति दिएका थिए। उनले अभिव्यक्ति दिँदै गर्दा अहिले रासोपाले प्राप्त गरेको जनमत आफूले 64 सालमा प्राप्त गरेको जनमत जस्तैको लहर भएको भनेर टिप्पणी गरेका छन्। त्यति बेला त्यो जनमतको भार थेग्न नसक्दा आफ्नो पार्टी र आफू सत्तामा पुग्दै गर्दा र गुमाउँदै गर्दाको त्यो पीडा आफूले झलझल्ती सम्झना गरेको भन्दै उनले यो अवस्था अहिलेका दल र अहिलेको सरकार र सत्ताको नेतृत्व र सत्तामा रहेको रासोपालाई नआओस् भनेर उनले सुझाव समेत दिएका छन्। उनले 10 वर्ष सशस्त्र सङ्घर्ष, त्यसकोबाट प्राप्त बलिदानी र बलिदानीबाट प्राप्त उपलब्धिहरूलाई मास्ने काम नहोस् भनेर चेतावनी पनि दिएका छन्। दर्शकवृन्द, प्रचण्डको यो भनाइ र उनको अभिव्यक्ति हामी क्रमिक रूपमा राख्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म राजु बोगटी झौलेली कुसुन्डीबाट। हजुर,
हजुर राजु, हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हस्। अब सर्वप्रथम त प्रजातन्त्र हुँदै गणतन्त्र र विभिन्न आन्दोलन घटना परिघटनाबाट आएका प्रजातन्त्र र गणतन्त्रहरू, जबकि बालेनलाई चाहिने देशको बारेमा हाम्रा अहिले हालका प्रधानमन्त्री पूर्व मेयर बालेनको बारेमा चाहिँ निकै चाहिँ कम्प्लेनहरू उहरू अनुशासनका पाठहरू सिकाउनेहरूले पनि एउटा चाहिँ याद गर्नुपर्छ कि मलाई जहाँसम्म लाग्छ राष्ट्रिय पोसाक भएन भेस्ट र कोट भन्ने कुरा आउनुभएको थियो। त्यसमा चाहिँ मलाई लाग्छ कि जुन गणतन्त्र नामक भन्ने तत्त्वबाट चाहिँ आएका सरकार प्रमुखहरूले नै राष्ट्रिय पोसाक के कति कारणले नै इतिहास पहिचान मेटाउने गरेर यिनीहरूले चाहिँ हटाए, धर्महरू कसरी हटाए, अनि के उनीहरूले पोसाक राष्ट्रिय पोसाक चाहिँ भङ्ग गरिसकेपछि त्यो राष्ट्रिय पोसाक यस्तो लाउन पर्ने भन्ने किसिमको कुराहरू राख्नु औचित्य र सान्दर्भिक छ होला र। अनि अर्को कुरा चाहिँ नि उहाँ बिचबाट उठ्नु पर्यो। अहिलेसम्म चाहिँ नि आफ्नो मर्यादा र ऊ अनुसारले राज्यबाट चाहिँ हुने जुन प्रजातन्त्र नामक चन्द्रशेखर लगायत आएर चाक्सीबारीको 46 सालको प्रजातन्त्र भनेको लाउडादेखि लिएर कल कारखाना उद्योग धन्दा नेपालीलाई बेरोजगारी र परनिर्भर बनाउने कार्यको लागि चाहिँ मलजल गर्यो भने गणतन्त्र नामकले चाहिँ ओम्नी ट्रस्ट क्यान्टोनमेन्ट काण्डदेखि लिएर लुट सुनदेखि लिएर नुनसम्म हरेक काण्डहरू पनि घटाए। पहिला के भने अर्कालाई दोष दिनुभन्दा पहिलेबाट हामीले हिजो विगतमा कुन रूपले कसरी अगाडि बढाएका थियौँ अनि जुन हामीले विवेकहरू पनि पेश गर्दाखेरि विवेकहरूमा चाहिँ के भन्नुहुन्छ भने उनीहरू एउटा पार्टीलाई विखण्डन गर्नको लागि ल्याउँथे भने राम्रो कामको लागि हो कि के हो पहिला बुझ्नु नसोध्नुसित के विधेयकको बारेमा पनि विरोध मात्रै, विरोधको लागि विरोध मात्रै हो कि परिप्रेक्ष्य भनेको चाहिँ नि जबकि 35-36 वर्षसम्म चाहिँ उनीहरूले चाहिँ भनौँ एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादीहरू पनि सरकारमै थिए भने उनीहरूले देश जनता सुकुम्बासीको लागि, गरिब निमुखाको लागि शिक्षा, स्वास्थ्य, रोजगारीको लागि कुन कुन भूमिका खेले पहिला आफूले पनि त्यसलाई मनन गर्नुपर्छ होला। सर्वप्रथम त हेर्नुहोस्, किन भन्नुहुन्छ भने अब गर्ने भनेको के भने कोही बस्ने नबस्ने आउने जाने भन्दा पनि अब हुने चाहिँ मलाई जहाँसम्म लाग्छ सुशासन होस्, देशमा चाहिँ सबैले समान शिक्षा, स्वास्थ्य, रोजगारीमा पहुँच होस्, सबैको भागबन्दी प्रथा अन्त्य होस्। जुन यी पार्टीका भातृ सङ्गठनहरू चाहिँ नि जुन कर्मचारी सङ्गठन, मजदुर सङ्गठन, अब यी ट्रेड युनियनहरू, अब अखिल नेभी सङ्घ, यी सबै चाहिँ खारिज गर्नुपर्छ भनेर चाहिँ मैले त्यसको साथसाथमा चाहिँ अस्ति कुरा राख्दाखेरि बारमा पनि पार्टीका भातृ सङ्गठन हुनु भएन र यो पार्टीका भातृ सङ्गठनबाट त्यो हुनु भएन र त्यसैबाट गएका चाहिँ न्यायाधीशहरूको चाहिँ रोदनहरू चाहिँ प्रधान न्यायाधीश हुन पाइन भनेर उहाँहरू कुन रूपले कुन पृष्ठभूमिबाट पहिला आफूले आफूलाई हेर्न पर्यो भने अब आगामी दिनको लागि चाहिँ मेरो विचारमा निष्कलङ्कित रूपले प्रतिस्पर्धी रूपले चाहिँ अगाडि बढ्नु पर्यो। र अनि एउटा के भने शिक्षाको लागि चाहिँ सामुदायिक शिक्षा र मैले निजी शिक्षाको लागि पनि अस्ति पनि हजुरको टेलिभिजनबाट राखेको थिएँ, त्यो चाहिँ के भने शिक्षा नीति समान हुनु पर्यो, होइन भने चाहिँ जब निजी विद्यालयको र सामुदायिकको छ भने यसको लागि पनि जुन लोकसेवा प्राविधिक संस्था उसमा पनि नियुक्तिको लागि क्वेसनहरू पनि बेग्लै हुनु पर्यो, होइन भनेदेखि चाहिँ नि शिक्षामा सुधार ल्याउनको लागि आवश्यक छ। देश र जनताको लागि पहिला देश हो, त्यसपछि जनता, त्यसपछि मात्र अनि सुशासन ऊहरू र तर के भने अहिले भइरहेका छन् जुन अपराधीहरू सुनदेखि नुनसम्म, क्यान्टोनमेन्टदेखि लिएर हरेकदेखि लिएर 17,000को हत्यामध्ये 5,000 मैले भन्ने व्यक्तिहरू पनि छुटकारा पाएका छन् भने अपराधीहरूलाई दण्ड सजाय हुनुपर्छ। विरोधको लागि विरोध मात्र गर्नुभन्दा पनि अब सकारात्मक रूपले चाहिँ नि देशले सही बाटो र दिशा र निकास, विकास र निकासको लागि अगाडि बढ्छु भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो ललितपुरको कुसुन्टीबाट राजु बोगटी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो हिजो विगतकाले अहिलेकाले भन्दा बढी खराब गरेका छन्। उनले आफ्नो विगतमा के गरेका थिए त्यो पटक्कै सम्झिएनन्। अहिले बालेन्द्र शाहमाथि यति धेरै आलोचना गरिरहेका छन्, तिनीहरूले हामीले विगतमा के गरेका थियौँ, कस्तो शासन सत्ता चलाएका थियौँ, हामी को प्रति बढी जिम्मेवारी थियौँ भन्ने कुरा पटक्कै भुलेकाहरूले आज आलोचना गर्न स्वाभाविक छैन। र उहाँले भन्दै हुनुहुन्थ्यो सामुदायिक र निजी विद्यालयमा विभेद भइरहेको छ कि समानता ल्याऊ, नत्र भने दुई निजी र सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी र त्यसबाट उत्पादन भएका विद्यार्थीहरूलाई लोकसेवा जस्ता विभिन्न निकायमा छुट्टा छुट्टै परीक्षा ल्याऊ भनेर उहाँले प्रश्न राख्नु भएको थियो। दर्शकवृन्द, हामी पुष्पकमल दाहाल प्रचण्डको चर्चा गरिरहेका थियौँ। उनले आज संसदमा सम्बोधन गरेका छन् र सुरुमा सम्बोधनकै क्रममा उनले भनेका थिए, पूर्व प्रधानमन्त्रीको हैसियतमा म आज संसदमा एक्लो छु, यो मानेमा असहज पनि महसुस भएको छ र अर्को मानेमा गौरव पनि लागेको छ, किनकि म सिङ्गो पूर्व प्रधानमन्त्री संसदको हैसियतमा यहाँ उपस्थित छु भनेर उनले संसदको बैठकको आफ्नो सुरुवाती अभिव्यक्ति दिएका थिए र क्रमिक रूपमा उनले राज्य सत्ता सञ्चालन गरिरहेका प्रधानमन्त्री बालेन र उनको पार्टी रास्वपालाई जनताप्रति वफादार हुनका लागि आह्वान गरेका थिए। अध्यादेशबाट होइन, संसदबाट नै नीति विधि ल्याउन आग्रह गरेका थिए। जनताको छातीमाथि डोजर होइन, उनीहरूलाई व्यवस्थापन गरेर सार्वजनिक सम्पत्तिको संरक्षण गर्न उनले आग्रह गरेका थिए र 64मा आफूलाई जनताले दिएको त्यो जनमतको उन्मादले आफू कसरी ढलेको थिएँ भनेर त्यो स्मरण समेत अहिलेको सत्ता र सरकारलाई गराएका छन्। यो विषयमा अब हामी लागौँ पुष्पकमल दाहाल प्रचण्डको यो भनाइतर्फ।
परिणामको दृष्टिले सानो ठुलो जो जेसुकै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको यो प्रतिनिधि सभामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, उपेक्षित उत्पीडित समुदाय र वर्गको इन्द्रधनुषी प्रतिनिधित्व मेरो लागि पार्टीको विजयभन्दा महत्त्वपूर्ण छ र महत्त्वपूर्ण रहिरहनेछ। तपाईहरूमध्ये धेरै जसो नयाँ हुनुहुन्छ। आज जस्तो समावेशी र समानुपातिक व्यवस्था हिजो थिएन। प्रजातन्त्र आइसकेको भनिए पनि 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधि जम्मा एकजना मात्रको थियो। अहिले कति हुनुहुन्छ? 17 जना। 51 र 56मा त संसदमा एउटै पनि दलित प्रतिनिधित्व थिएन। 48 सालको जम्मा 6 जना, 48 सालको संसदमा जम्मा 6 जना महिला हुनुहुन्थ्यो। 51 साल र 56मा 12 जना, अहिले कति महिला हुनुहुन्छ? 96 जना, झन्डै 100 जना। आदिवासी, जनजाति, पिछडिएको क्षेत्र, मुस्लिम, थारू, मधेसी, उत्पीडित वर्गका हकमा पनि तथ्याङ्क करिब यही नै हो। यो प्रतिनिधित्वको कथा रगतले लेखिएको छ। म तपाई सबै नयाँ मान्य सदस्यहरूलाई एकचोटि इतिहासको फेरि अध्ययन गर्न, चिन्तन गर्न, मनन गर्न आग्रह गर्न चाहन्छु। र यो कथा क्रान्तिले लेखिएको छ। पिठ्यौमा दुधे बालक र काँधमा बन्दुक बोकेका महिलाहरूको बलिदानले लेखिएको छ। मोल तोकिएका टाउकाहरूले लेखिएको छ। हामीले आफ्नो जीवनको सबभन्दा उज्यालो समय अन्धकारसँग लडेर नै बितायौँ। क्रान्ति, सङ्घर्ष र बलिदान हाम्रा लागि शब्द थिएनन्, जीवनचर्या बनेको थियो। क्रान्तिको त्यो मसाल हामीले आफ्नै रगतले लेखेका थियौँ, बालेका थियौँ। मैले त्यसै भन्ने गरेको होइन। यो सम्मानित संसदमा जसको प्रवेश भए पनि मलाई आफ्नै प्रवेश भए जस्तो लाग्छ। सामन्तवादका विरुद्ध हामीले उठाएको बन्दुकले ढोका नखोलेको भए कहाँबाट यहाँ प्रवेश गरेर मन्त्री बन्नुहुन्थ्यो उत्पीडित समुदायका दलित, महिला, जनजाति आदि आदि। शान्ति प्रक्रिया लगत्तै काठमाडौँका भित्ताहरूमा हामीले मधेसी हुनुको गर्व स्थापित गर्ने अभियान सञ्चालन गरेका थियौँ। मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई यो कुराको स्मरण होला। काठमाडौँसँग मधेसले काठमाडौँमै आफ्नो पहिचान र आत्मसम्मानको यति निर्भीक दाबी यसअघि कहिल्यै गरिएको थिएन भन्ने मेरो दाबी छ। हामीले क्रान्तिका उपलब्धिमा गर्व गरिरहँदा आज क्रान्तिको मुख्य आधार रहेको त्यही वर्ग भारी जनादेश प्राप्त सरकारको निशानामा परेको त होइन, गम्भीर प्रश्न जनताको मनमा उब्जिएकै छ।
हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ, झरीमा रुच्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धिका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोधक होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न। जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाइँ लडेर संविधानमा आवासको अधिकार र चाहिँ गरिबको अधिकार लेख्न सफल भएको हो। जबरजस्ती उठीबास होइन, व्यवस्थित र वैज्ञानिक बाटोबाट भूमिमाथिको स्वामित्व, जीविकोपार्जन तथा बसोबासको ग्यारेन्टी गरेर मात्रै सुकुम्बासी समस्याको हल सम्भव छ। मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ। जनतालाई उठीबास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुनै सक्दैन। यसमा सरकारले गम्भीरतापूर्वक पुनर्विचार गरोस्। म सुझावको रूपमा गम्भीर रूपले यो विषय राख्दैछु। सरकारको रोडम्याप लोकतन्त्रलाई बलियो बनाउने र इतिहासका सङ्घर्ष र सङ्घर्षका पात्रहरूलाई सम्मान गर्ने हुनुपर्दछ। सङ्घर्षका उपलब्धिहरूलाई रक्षा गर्नेतिर सरकारको ध्यान जानुपर्दछ। विद्यार्थी वा निजामती राष्ट्रसेवक वा कुनै पनि नागरिकलाई आफ्नो आवाज उठाउनबाट वञ्चित गरेर लोकतन्त्र बलियो बनाउन सकिँदैन। जयतु संस्कृतम को समयदेखि पछिल्लो जेनजी आन्दोलनसम्म पनि विद्यार्थीहरूले राजनीतिक परिवर्तनको अग्रभागमा रहँदै आएको इतिहास छ।
दर्शकबिन, त्यसैगरी अर्को प्रतिपक्ष नेकपा एमाले र त्यसको संसदीय दलका नेता रामबहादुर थापा बादलले फेरि सत्ता र सत्ता सम्हालेको दल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। संसदको पहिलो बैठकमा सम्बोधन गर्दै गर्दा पनि निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका बादलको आजको अभिव्यक्ति पनि उस्तै खालको देखिन्थ्यो। उनले देश जलाउनेहरू अहिले सत्तामा पुगेको आरोप लगाएका छन्। उनले जेएनजीका नाममा खोल ओढेकाहरू अहिले सत्ता पक्षमा छन्, सरकारमा छन् भन्दै उनले उनीहरूमाथि कारवाही कहिले हुन्छ भनेर प्रश्न गरेका छन्। जनतामाथि डोजर चलाउने र दुई अनाहक नागरिकले आत्मदाह गर्नुपर्ने बाध्यता बनाउने सरकारले जवाब कहिले दिने भनेर प्रश्न उठाएका छन्। उनले रासपालाई कुनै वैचारिक दल नभएको उल्लेख गरेका छन्। उनले अराजक जमातहरूको जत्था भएको समेत आरोप लगाएका छन्। दर्शकबिन, रामबहादुर थापाको यो भनाइ र प्रसङ्ग हामी एकैछिनमा क्रमिक रूपमा जोड्दै जानेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार, म रामचन्द्र जोशी, कञ्चनपुर महेन्द्रनगर।
रामचन्द्र जोशी,
हजुर, कञ्चनपुर महेन्द्रनगर।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मेरो एउटा मेन कुरा के हो भने पत्रकारसँग एउटा अनुरोध के हो भने, जस्तो उहाँले नेताहरूसँग इन्टरभ्यू लिनुहुन्छ, पहिलेको अध्याय सब ठिक हुने, भूमि सुधारको गरेर त्यो दिनबन्धु बेच्न, अनि संसदमा मान्य मन्त्रीहरू बनाउन, अनि त्यहाँ मन्त्री बनाउन, सरकार फाल्न, पार्टी फुटाउन भन्ने अध्यादेश ठिक हुने। अहिलेको अध्यादेश चाहिँ एउटा काम गर्न बेठिक हुने कसरी हो, त्यो त पत्रकारहरूले सोध्नुपर्छ नि। त्यो त होइन, पत्रकारहरू सोध्दैनन् त्यसरी, क्रस क्वेसन गर्नुपर्छ, खालि सोध्ने मात्र होइनन् होइन।
हजुर।
एउटा गुनासो त्यो हो पत्रकारको हजुरको। दोस्रो के हो भने अध्यादेशको बारेमा पहिले चाहिँ सबै चाहिँ सबै ल्याउनु हुने, अहिले नल्याउनु हुने, पुराना पार्टीहरू यो ध्वस्त गरिरहेको छ नेपाल चाहिँ हो। बालेन सरकारलाई धेरै जिन्दाबाद, यिनलाई झन् यिनलाई उ गर्नुपर्छ। यिनले त अदालत पनि सब यो उसको पक्षमा भइसक्यो यिनी पुराना पार्टीहरूको उसमा होइन। न्यायाधीश त राम्रो बनाउने यस्तै हो नि त। संविधान बमोजिम बनाएको छ, सब 6 जना मध्ये एकजना तुन्ने त अधिकारै हो नि त। यिनीहरूले कसरी ऊ भयो भन्छन्, बडा बडा न्यायाधीश बनाएका छन्, बडा बडा यिनीहरू वरिष्ठ अधिवक्ता बनाएका छन्, सही कुरा भन्दै भन्दैन। हामी साधारण मान्छेलाई पनि थाहा छ नि त्यो त होइन। यो पनि एउटा चाहिँ के हो भने क्रस क्वेसन गर्नुपर्छ यिनीहरूले। देश बिगार्ने यो पुरानाहरू साला भाषण चिल्ला चिल्ला दिन्छन्, बिगारेको यिनीहरूले जहाँ पनि छ यिनीहरूले सब भद्रगोल गरेका छन् प्रत्येक क्षेत्रमा।
हजुर।
र यो कर्मचारी र यो उसको यो जुन छ भारतीय संस्थाहरूको यो युनियन, यो सब बन्द गर्नुपर्छ। असर अदालतले भन्नुहोस् नभन्नुहोस्, हामीले बिगारेका छौँ यिनीहरूको, हामीलाई कामै गरेर दिएका छन्, यिनीहरूले घेराउ गरेका छन् यी दुवै पक्षले। ल यो पनि एउटा भयो हजुरको। दोस्रो हो यो चाहिँ जो 35-36 वर्ष काम गरे यिनीहरूले सब बिगार्ने सबै गर्ने, अहिले नयाँलाई चाहिँ एक महिनामा चाहिँ उसको विरोध गर्ने, राम्रो कामलाई त राम्रो भन्नुहोस् न होइन। यो हर्क सापाङ भन्ने छन् एउटा धरानको मेयर, तिनीहरू बुद्धि छैन, राम्रोलाई सपोर्ट गर्नु पनि तिनीहरूले पनि ठिक छ, राम्रो काम छ भने नगरोस्, राम्रो काम गरेर किन गर्नु हुन्न उहाँले।
हस्
अहिले चाहिँ यो एसएससीको यो परीक्षा छ, एक महिनामा गऱ्यो, यिनीहरू 3 महिनामा गर्थे हो। त्यो पनि एउटा म गुनासो हो हजुरको।
हस्, धन्यवाद।
हजुर ल अब यत्तिकै भनौँ, अहिले अलिक के भनौँ तर यो विरोधको लागि गर्ने होइन, यो यिनीहरूले चाहिँ राम्रो कामलाई सपोर्ट गर्नुपर्छ। बालेन जिन्दाबाद। ल हजुर यति हो मेरो।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग कञ्चनपुरबाट रामचन्द्र जोशी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो अध्यादेश ल्याएर सत्ता सञ्चालन गर्यो भनेर पत्रकारहरूले प्रश्न गरिरहेका छन् र भनिरहेका छन् अध्यादेश किन चाहियो, संसद छ भनेर प्रश्न गरिरहेका छन् भनेर उहाँले आवश्यक परेरै अध्यादेश ल्याइएको होला। हिजोका राजनीतिक दलहरूले पनि अध्यादेश ल्याएर सत्ता सञ्चालन गरेकै हुन्। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारमाथि किन यति धेरै प्रश्न उठाएको भनेर उहाँले आफ्नो गुनासो व्यक्त गर्नुभएको छ। पक्कै पनि हामी सुशासन, समृद्धि र कानुन र न्यायको पक्षमा र आम जनताको पक्षमा वकालत गरिरहन्छौँ, आवाज उठाइरहन्छौँ र सञ्चार माध्यम पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्ने खालको हुनुपर्छ र उसको भूमिका सधैँ प्रतिपक्षको हुन्छ। हामी गलतलाई खबरदारी गर्न कहिले रोकिँदैनौँ र असल र सही काम गरेको छ भने त्यसको प्रशंसा आम जनतालाई माझ पुर्याउन पनि हामी कदापि पछि पर्दैनौँ। उहाँले भन्दै गर्दा अन्य विषय, उहाँले संवैधानिक परिषदको विषय उठान गर्नुभएको थियो। भलै उहाँसँग सहज रूपमा उहाँको संवाद हामी सुन्न सकिरहेका थिएनौँ। उहाँले सुशासनको कुरा गर्दै हुनुहुन्थ्यो र यति लामो समयसम्म सत्ता सञ्चालन गरेका दलहरूबाट अपेक्षा अनेक थियो, तर उनीहरूले केही नगरेपछि अहिले यो अवस्था सिर्जना भएको र अहिलेको सरकारलाई आलोचना गर्नु आवश्यक छैन। बालेन्द्र सरकारले राम्रो गरिरहेका छन् भनेर उहाँले प्रशंसा समेत गर्नुभएको थियो। हामी रामबहादुर थापाको अभिव्यक्तिमा केन्द्रित भइरहेका छौँ र उनले भनेका छन् कुनै पनि वैचारिक दल नभएको आरोप लगाएका छन् र उनले रासोपालाई अराजक समूहको झुन्डको रूपमा समेत संज्ञा दिएका छन् भने उनले आफ्नालाई प्रिय देख्ने र अर्कोलाई नराम्रो देख्ने, हिजोकाले गल्ती गरे भनेर खबरदारी गरेर आएकाहरूले फेरि त्यही गल्ती नै दोहोऱ्याइरहेका छन् भनेर आलोचना गरेका छन्। उनले नेपाली सेनाको भूमिकाप्रति पनि आशंका व्यक्त गरेका छन्। सुकुम्बासी बस्तीमा बुट बजार्न सक्ने नेपाली सेना सीमा सुरक्षामा जान किन सक्दैन भन्ने प्रश्न समेत आज संसदमा प्रतिपक्षी दलहरूले उठाएका छन्। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।